स्वागत छ यहाँहरूलाई शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। आज फेरि पनि सधैँको जस्तै 2078 सालको नयाँ पाठ्यक्रममा आधारित नयाँ प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अब हामी लागौँ आजको महत्त्वपूर्ण प्रश्नोत्तरतिर। प्रश्न नम्बर 1, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा गरिएको छुवाछुत तथा भेदभावजन्य कार्यलाई कस्तो अपराधका रूपमा लिइन्छ? अप्सन क गम्भीर जातीय अपराध, ख गम्भीर सार्वजनिक अपराध, ग गम्भीर सामाजिक अपराध, घ गम्भीर सांस्कृतिक अपराध। यसको उत्तर चाहिँ अप्सन ख गम्भीर सार्वजनिक अपराध। प्रश्न नम्बर 2, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क संघको अधिकारको सूची, ख संघ र प्रदेशको साझा अधिकारको सूची, ग प्रदेशको अधिकारको सूची, घ स्थानीय तहको अधिकारको सूची। यसको उत्तर चाहिँ अप्सन ग प्रदेशको अधिकारको सूची। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्छ? अप्सन क बोर्डको वरिष्ठ अधिकृत, ख आयोगको वरिष्ठ कर्मचारी, ग मन्त्रालयको सचिव, घ कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 4, प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? अप्सन क आखिरी 12 महिना, ख आखिरी 21 महिना, ग आखिरी 18 महिना, घ आखिरी 24 महिना। यसको उत्तर चाहिँ अप्सन ग आखिरी 18 महिना। प्रश्न नम्बर 5, शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिने व्यवस्था रहेको छ? अप्सन क 15 दिन, ख 35 दिन, ग 30 दिन, घ 36 दिन। यसको उत्तर चाहिँ अप्सन घ 36 दिन। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक तहदेखि नै विज्ञान, प्राविधिक, इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाहरूको रुचि, सहभागिता, संलग्नता र क्षमता विकास गर्ने कक्षा र स्तर हेरी पाठ्यक्रम यसको मात्रालाई कति प्रतिशतसम्म पुर्याउनेछ? अप्सन क 25%, ख 45%, ग 33%, घ 50%। यसको उत्तर अप्सन घ 50%। अर्को प्रश्न नम्बर 7, एन्ड्रोलोजीका प्रतिपादक को हुन्? अप्सन क इभान इलिच, ख पाउलो फ्रेरे, ग रोनाल्डो, घ मल्कम नोल्स। यसको उत्तर चाहिँ अप्सन घ मल्कम नोल्स। प्रश्न नम्बर 8, सर्वप्रथम कुन आवधिक योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ? अप्सन क पाँचौं, ख छैठौं, ग सातौं, घ आठौं। यसको उत्तर चाहिँ अप्सन ख छैठौं। प्रश्न नम्बर 9, आधारभूत प्रौढ साक्षरता शिक्षाको समय अवधि कति हुन्छ? अप्सन क 3 महिना, ख 9 महिना, ग 6 महिना, घ 12 महिना। यसको उत्तर चाहिँ अप्सन ग 6 महिना। प्रश्न नम्बर 10, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलो दात्री निकाय कुन हो? अप्सन क विश्व बैंक, ख युनेस्को, ग एसियाली विकास बैंक, घ जाइका। यसको उत्तर चाहिँ अप्सन क विश्व बैंक। प्रश्न नम्बर 11, सिकारुले सही प्रतिक्रिया देखाउँदा कुनै बेला पुनर्बल पाउने र कुनै बेला पुनर्बल नपाउने व्यवस्था कुन हो? अप्सन क लगातार पुनर्बल तालिका, ख स्थिर अनुपात पुनर्बल तालिका, ग आंशिक पुनर्बल तालिका, घ घटबढ अनुपात पुनर्बल तालिका। यसको उत्तर अप्सन ग आंशिक पुनर्बल तालिका। प्रश्न नम्बर 12, लक्ष्य र उद्देश्यबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? अप्सन क धुमको सिद्धान्त, ख लकको सिद्धान्त, ग म्याकलेन्डको सिद्धान्त, घ औघीको जेट सिद्धान्त। यसको उत्तर अप्सन ख लकको सिद्धान्त। प्रश्न नम्बर 13, व्यवहारवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क एमसी डगल, ख जेबी वाटसन, ग बीएफ स्किनर, घ जेपी गिलफोर्ड। यसको उत्तर अप्सन ख जेबी वाटसन। प्रश्न नम्बर 14, तीव्र वृद्धि र परिवर्तनको समय भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन क उत्तर बाल्यावस्था, ख किशोरावस्था, ग यौवन अवस्था, घ वयस्क अवस्था। यसको उत्तर अप्सन ग यौवन अवस्था।
प्रश्न नम्बर 15, बालकलाई ठूलो खेलौना दिँदा नचुसिकन पूर्ववत धारणामा परिवर्तन गर्दै जानुलाई के को उदाहरण मान्न सकिन्छ? अप्सन क सम्झौता, ख सन्तुलन, ग सम्लिन, घ अनुकूलन। यसको उत्तर चाहिँ अप्सन क सम्झौता। प्रश्न नम्बर 16, दमनात्मक समाजीकरणका विशेषता कुन होइन? अप्सन क आज्ञाकारिता, ख बाल केन्द्रित, ग दण्डमुखी, घ आदेशमुखी। यसको उत्तर चाहिँ अप्सन ख बाल केन्द्रित। प्रश्न नम्बर 17, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? अप्सन क आर्थिक वर्ष 2058 र 59, ख आर्थिक वर्ष 2056 र 57, ग आर्थिक वर्ष 2057 र 58, घ आर्थिक वर्ष 2055 र 56। यसको उत्तर चाहिँ अप्सन क आर्थिक वर्ष 2058 र 59। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बाल बालिका प्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्ने तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सञ्चार तथा सहकार्य, ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ग कानुनी आधार तथा पेशागत आचार संहिता, घ निरन्तर सिकाइ र पेशागत विकास। यसको उत्तर चाहिँ अप्सन ग कानुनी आधार तथा पेशागत आचार संहिता। प्रश्न नम्बर 19, शिक्षकको पेशागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना SSRP ले प्रस्तुत गरेको मोडेल कुन हो? अप्सन क स्व अध्ययन अभ्यास, ख शैक्षणिक अभ्यास, ग तालिम कार्यशाला, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 20, शिक्षकको पेशागत विकासको प्रारूप 2072 प्रमाणीकरण तालिमको आधार कुन हो? अप्सन क प्रमाणीकरण तालिमलाई शिक्षकको पेशागत दक्षता अभिवृद्धिका साथै वृत्ति विकासका अवसरहरूसँग अवरुद्ध गरिनेछ। ख प्रमाणीकरण तालिमको सञ्चालन स्तरीकृत तालिम कोर्स तथा तालिम सामग्रीका आधारमा हुनेछ। ग प्रमाणीकरण तालिमको प्रभावकारिताको निमित्त पाठ्यक्रम र समग्र विकास तथा स्वीकृति प्रशिक्षण विकास तथा तालिम सञ्चालनमा स्वीकृत प्रक्रियाको अवलम्बन गरिनेछ। घ माथिका सबै प्रमाणीकरण तालिमको आधार हुन्। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रमाणीकरण तालिमको आधार हुन्। अर्को प्रश्न नम्बर 20, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो? अप्सन क दक्ष पेसाप्रति वफादार सक्षम व्यक्तिलाई शिक्षण पेसाप्रति आकर्षण गर्न नसक्नु। ख शिक्षक शैक्षिक प्रशासनदेखि नेतृत्व तहसम्म सही नेतृत्व र दोहोरो समन्वयको अभाव। ग रोजगारमूलक तथा उत्पादनमुखी शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री नहुनु। घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 22, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले जोड दिएको पक्ष कुन हो? अप्सन क गुणस्तरीय सिकारु र सिकाइ वातावरण, ख गुणस्तरीय उपलब्धि र गुणस्तरीय प्रतिक्रिया, ग गुणस्तरीय विषयवस्तु र गुणस्तरीय प्रतिक्रिया, घ माथिका सबै हुन्। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 23, कुनै पनि कार्यालयमा अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा आउने कार्यलाई केले संकेत गर्दछ? अप्सन क अभिलेख, ख चलानी, ग दर्ता, घ फाइलिङ। यसको उत्तर चाहिँ अप्सन ग दर्ता। प्रश्न नम्बर 24, कुनै पनि कानुन निर्माण गर्दा बनेका मस्यौदालाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन क यति महत्त्वपूर्ण अभिलेख, ख उपयोगी अभिलेख, ग महत्त्वपूर्ण अभिलेख, घ कम उपयोगी अभिलेख। यसको उत्तर चाहिँ अप्सन घ कम उपयोगी अभिलेख। अर्को प्रश्न नम्बर 25, सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य के मार्फत हुन्छ? अप्सन क अभिलेख तथा सूचना, ख पत्र पत्रिका, ग नागरिक वडापत्र, घ निवेदन तथा उजुरी। यसको उत्तर चाहिँ अप्सन ग नागरिक वडापत्र। प्रश्न नम्बर 26, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन क तालिम, बैठक, छलफल तथा शैक्षिक अन्तर्क्रियाको आयोजना, ख प्रतियोगितात्मक कार्यक्रम सञ्चालन र क्षमता विकास, ग क्षमता अनुसारको जिम्मेवारी प्रदान, घ माथिका सबै।
यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, एक कक्षामा एक शिक्षकको अनिवार्यता रहने अवस्था केमा रहन्छ? अप्सन क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपी कस्तो शैक्षिक योजनाका रूपमा लिइन्छ? अप्सन क आपतकालीन योजना, ख दीर्घकालीन योजना, घ मध्यकालीन योजना, घ क्षेत्रगत योजना। यसको उत्तर अप्सन ग मध्यकालीन योजना। प्रश्न नम्बर 29, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले गरेका हुन्? अप्सन क बेन्जामिन एस ब्लुमले सन् 1956मा, ख डेभियर आर क्रोथलले सन् 1964मा, ग मर्जानो र केन्डलले सन् 2007मा, घ जेई सिम्स र अनिता हाइरोले सन् 1972मा। यसको उत्तर चाहिँ अप्सन ख डेभियर आर क्रोथलले सन् 1964मा। प्रश्न नम्बर 30, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत शारीरिक विषयका सक्षमता के के हुन्? अप्सन क क्रिया र प्रतिक्रिया, ख पूर्व सावधानी र प्रावधान, ग नैतिकता र सहानुभूति, घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। यसको उत्तर अप्सन क क्रिया र प्रतिक्रिया। प्रश्न नम्बर 31, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? अप्सन क स्थानीय पाठ्यक्रम अनुसार निर्माण गरिएका पाठ्य सामग्री शिक्षण गर्ने स्थानीय विज्ञलाई परिचालन गर्ने, ख राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य स्थापित गर्ने, ग स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री तयार गर्ने दक्षता जनशक्ति खोज विकास तथा परिचालन गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, केले पाठ्यपुस्तकका विषयवस्तु विश्वसनीय र वैध तथा प्रमाणिक बनाउँछन्? अप्सन क बहुपाठ्यपुस्तक, ख शिक्षक निर्देशिका, ग पाठ्यक्रम, घ स्रोत तथा सन्दर्भ सामग्री। यसको उत्तर अप्सन घ स्रोत तथा सन्दर्भ सामग्री। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को जम्मा पाठ्य घण्टा कति हुन्छ? अप्सन क 26 घण्टा, ख 28 घण्टा, ग 34 घण्टा, घ 32 घण्टा। यसको उत्तर अप्सन क 26 घण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 11-12 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? अप्सन क तह 2, ख तह 3, ग तह 4, घ तह 5। यसको उत्तर चाहिँ अप्सन घ तह 5। प्रश्न नम्बर 35, शिक्षण सिकाइको क्रममा शिक्षकको भूमिका कस्तो हुन अपेक्षित छ? अप्सन क सहजकर्ता र खोजकर्ता, ख उत्प्रेरक, ग प्रवर्धक, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न के गर्नुपर्छ? अप्सन क शिक्षकको शिक्षणीय कार्यकुशलतामा वृद्धि, ख विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा वृत्ति विकास हुने प्रणाली स्थापना, ग योजनाबद्ध शिक्षण नियन्त्रण मूल्याङ्कन र उपचारात्मक शिक्षण, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयनको उद्देश्य कुन हो? अप्सन 1 विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्नु, 2 विद्यार्थीको सिकाइ उपलब्धिको अङ्कन गर्दा देखिने अङ्कगत स्तरहरूलाई 8वटा अक्षरमा सूचित गर्नु, 3 शैक्षिक क्षति न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, 4 एकल विषयको प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकताको आधारमा सिकाइका अवसर दिनु। यसको उत्तर चाहिँ माथिको सबै हुन्। प्रश्न नम्बर 38, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ? अप्सन क कक्षा 1, 7 र 9, कक्षा 1, 9, ख कक्षा 1, 10, घ कक्षा 1, 8। यसको उत्तर अप्सन क कक्षा 1, 7 र 9। प्रश्न नम्बर 39, उपलब्धि परीक्षणमा उच्च अङ्क ल्याएको विद्यार्थीले सोही समयमा लिएको बौद्धिक परीक्षामा पनि उच्च अङ्क ल्यायो भने उक्त उपलब्धि परीक्षणमा कुन वैधता भएको मानिन्छ? अप्सन क भविष्यवाणी आधारित वैधता, ख भूतकालमा आधारित वैधता, ग समवर्तित वैधता, घ कुनै पनि होइन।
यसको उत्तर चाहिँ अप्सन ग समवर्तित वैधता। प्रश्न नम्बर 40, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, ख वैधता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। यसको उत्तर चाहिँ अप्सन क विश्वसनीयता। प्रश्न नम्बर 41, एउटा शिक्षकले विद्यार्थीहरूको मानसिक क्षमताका आधारमा उत्कृष्ट, माध्यम र सामान्य गरी वर्गीकरण गर्छ भने त्यहाँ मापनको कुन स्केलको प्रयोग भएको छ? अप्सन क नामरूपी स्केल, ख अन्तराल स्केल, ग क्रमागत स्केल, घ अनुपातिक स्केल। यसको उत्तर चाहिँ अप्सन ग क्रमागत स्केल। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो? अप्सन क शिक्षकको शिक्षणीय कार्यशैलीमा सुधार गर्ने, ख अपेक्षित सिकाइ उपलब्धि हासिल गर्ने, ग योजनाबद्ध तरिकाले शिक्षण गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, घटना अध्ययनको विशेषता कुन हो? अप्सन क गहिराईसम्मको अध्ययन, ख समस्याको सम्पूर्णताको अध्ययन, ग घटनाको सूक्ष्म विश्लेषण, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 44, तलका मध्ये घटना अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथन कुन हो? अप्सन क कुनै पनि घटनालाई गहिराईसम्म पुगी सूक्ष्म रूपले अध्ययन विश्लेषण गर्ने, ख समान समस्या भएका व्यक्तिबाट नमुना छनौट गरी अध्ययन गर्ने र प्राप्त निष्कर्षलाई सामान्यीकरण गर्ने, ग घटनाको समग्र पक्षको अध्ययन गरी उपचारात्मक विधिद्वारा व्यक्तिका समस्या समाधान गर्ने, घ माथिका सबै हुन्। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै हुन्। प्रश्न नम्बर 44, तलका मध्ये ओएसको पुरा कुन हो? अप्सन क ओपन सिस्टम, ख अपरेटिङ सफ्टवेयर, ग अपरेटिङ सब सिस्टम, घ अपरेटिङ सिस्टम। यसको उत्तर चाहिँ अप्सन घ अपरेटिङ सिस्टम। प्रश्न नम्बर 46, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्राविधिको प्रयोग सम्बन्धित निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क राष्ट्रिय योजना आयोगका सदस्य शिक्षा हेर्ने, ख राष्ट्रिय योजना आयोगको अध्यक्ष, ग सचिव शिक्षा मन्त्रालय, घ सचिव सूचना तथा सञ्चार प्राविधि मन्त्रालय। यसको उत्तर अप्सन घ सचिव सूचना तथा सञ्चार प्राविधि मन्त्रालय। प्रश्न नम्बर 47, इमेसको पुरा रूप के हो? अप्सन क integrated education management information system, ख integrated educational manager information system, ग integrated educational management information system, घ integrated education management information sub system. यसको उत्तर अप्सन ग integrated educational management information system. प्रश्न नम्बर 48, रिता पश्चिमतर्फ फर्की बसेकी छिन्। उनी घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुमेर पुनः घडीको सुईको उल्टो दिशामा 270 डिग्री घुमिन् भने अहिले उनी कुन दिशातर्फ फर्केकी छिन्? अप्सन क पूर्व, ख उत्तर पूर्व, ग पश्चिम, घ दक्षिण पूर्व। यसको उत्तर चाहिँ अप्सन ख उत्तर र पूर्व। प्रश्न नम्बर 49, मास is to कुनाउरो is to गेहूँ is to आठ। अप्सन क नल, ख नरुवा, ग तुल, घ प्राल। यसको उत्तर अप्सन ख नरुवा।